पोखरा बसपार्क व्यवस्थापन गर्ने महानगरको सक्रियतामा अदालतले लगायो ब्रेक, कहिले तोडिन्छ अतिक्रमणको जालो? नेपालको पर्यटकीय राजधानी पोखरा माछापुच्छ्रेको छाया र फेवातालको सुन्दरताले विश्वलाई लोभ्याउने यो सहरको एउटा यस्तो कुरूप तस्बिर छ जो विगत 5 दशकदेखि समाधानको पर्खाइमा छ। त्यो हो पृथ्वी चोक स्थित पोखरा बसपार्क। विक्रम सम्वत 2031 सालको सहरको व्यवस्थित विकास र यातायात सञ्जाललाई व्यवस्थित गर्ने सपनासहित सुरु भएको बसपार्क योजना आज 50 वर्ष पुग्दा पनि विवाद, अतिक्रमण, राजनीतिक दाउपेच र कानुनी उल्झनको चक्रव्यूहमा फसेको छ। पछिल्लो समय पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यो क्रोनिक समस्या समाधानका लागि अर्जुन दृष्टि लगाएका छन्। तर जब महानगर डोजर लिएर मैदानमा उत्रिने तयारीमा थियो, ठ्याक्कै त्यही बेला उच्च अदालत पोखराको एउटा आदेशले यो अभियानमा तत्कालका लागि ब्रेक लगाइदिएको छ। यसले पोखराको विकास र कानुनी उपचारको द्वन्द्वलाई फेरि एकपटक सतहमा ल्याएको छ। जेठ 25 गतेदेखि बसपार्क क्षेत्रका अनाधिकृत संरचना भत्काउने महानगरको आन्तरिक तयारी थियो। तर जेठ 21 गते उच्च अदालत पोखराले एक जग्गाधनीको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि परिस्थिति फेरिएको छ। बसपार्कभित्र जग्गा र घर रहेको दावी गर्ने योगेन्द्र देवी श्रेष्ठ पालिखेले दर्ता गरेको रिटमा न्यायाधीश तेज नारायण सिंह राईको एकल इजलासले कित्ता नम्बर 54 को जग्गामा रहेका भौतिक संरचना तत्काल नहटाउन आदेश दिएको हो। अदालतले विपक्षलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। यो आदेशसँगै बसपार्क खाली गराउने महानगरको कार्यतालिका प्रभावित भएको छ। जग्गाधनीहरूले आफ्नो पूर्जा भएको जग्गामा महानगरपालिकाले जबरजस्ती गर्न खोजेको आरोप लगाएका छन् भने महानगरपालिकाले सार्वजनिक हितका लागि अधिग्रहण गरिएको जग्गामा कसरी व्यक्तिको स्वामित्व पुग्यो भन्ने प्रश्न उठाइरहेको छ। अदालतको आदेश आउनासाथ पोखरामा दुई धार देखिएको छ। एउटा धारले यसलाई न्यायको जित भन्यो भने अर्को ठूलो हिस्साले विकासमा अवरोधका रूपमा चित्रण गर्यो। सामाजिक सञ्जालमा भ्रम फैलिएपछि मेयर धनराज आचार्यले आफै स्पष्टीकरण दिएर भनेका छन्, यो अन्तिम फैसला होइन, केवल एउटा सामान्य कानुनी प्रक्रियाको प्रारम्भिक आदेश मात्रै हो। यसले विकासलाई रोक्ने हतियार नबनाइयोस्। मेयर आचार्यले विशेष गरी घरधनीहरूलाई कडा चेतावनी दिएका छन्। उनले जग्गाको वास्तविक क्षेत्रफल र स्वामित्वबारे छानबिन भइरहेको र 9 मिटर जग्गा हुनेले 18 मिटर ओगटेको पाइएकोमा कसैलाई नछोड्ने उद्घोष समेत गरेका छन्। उनले भाडामा बसेका व्यवसायीहरूलाई मानव ढाल नबन्न र घर धनीको स्वार्थका लागि आफ्नो भविष्य दाउमा नलगाउन आग्रह समेत गरेका छन्। उनको यो भनाइले के सङ्केत गर्छ भने महानगर पछि हट्ने मुडमा छैन, बरु कानुनी लडाइँ लड्न तयार छ। पोखरा बसपार्कको कथा निकै दुखद छ। विक्रम सम्वत 2031 सालमा अञ्चलाधीश कार्यालयले बस पार्कका लागि भनेर 205 रोपनी जग्गा अधिग्रहण गर्ने प्रक्रिया सुरु गरेको थियो। तर विडम्बना, 5 दशकको अन्तरालमा त्यो विशाल क्षेत्रफल खुम्चिएर अहिले करिब 26 रोपनीमा सीमित भएको महानगरकै प्रतिवेदनले देखाउँछ। बाँकी जग्गा कहाँ गयो? उत्तर स्पष्ट छ। राजनीतिक संरक्षणमा भएको अतिक्रमण, गलत नियतले गरिएको जग्गा सट्टापट्टा र भूमाफियाको चलखेल। सुरुमा बसपार्कका लागि भनिएको जग्गा पछि विभिन्न व्यक्तिलाई बाँडियो। कतै सुकुम्बासी बस्ती बस्यो त कतै ठुला व्यापारिक भवन बने। यसरी सार्वजनिक सम्पत्तिको दोहन हुँदा पनि विगतका स्थानीय निकाय र प्रशासन मौन रहे, जसको परिणाम आजको अस्तव्यस्त पोखरा बसपार्क हो। अहिले बसपार्क क्षेत्रभित्र 450 भन्दा बढी भौतिक संरचना छन्। यहाँ साना टहरादेखि ठुला पक्की घरसम्म बनेका छन्। अझ रोचक र चुनौतीपूर्ण पक्ष त के छ भने यहाँ बसोबास गर्ने मध्ये 572 जनाले आफूलाई भूमिहीन सुकुम्बासी दाबी गर्दै महानगरमा निवेदन दिएका छन्। पोखराको मुटुमा रहेको यो बहुमूल्य जग्गामा सुकुम्बासीको नाममा हुकुमबासीको राज रहेको आशंका महानगरपालिकाकै छ। तर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन नगरी हटाउनु मानवीय दृष्टिले पनि जटिल छ। त्यसैले महानगरपालिकाले वडा नम्बर 17 की वडाध्यक्ष राधिका कुमारी शाही योगीको नेतृत्वमा जग्गा व्यवस्थापन समिति बनाएको थियो। त्यो समितिले वैकल्पिक जग्गा पहिचान गरी प्रतिवेदन बुझाइसकेको छ। महानगरपालिकाको योजना छ वास्तविक सुकुम्बासीलाई सम्मानजनक पुनर्स्थापना गर्ने र हुकुमवासीलाई कानुनी दायरामा ल्याउने। विगतमा भएका जग्गा सट्टापट्टा र लालपूर्जा वितरणको वैधानिकता जाँच्न महानगरपालिकाले पूर्व न्यायाधीश शङ्करराज बरालको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय छानबिन समिति बनाएको छ। यो समितिले बस पार्कको जग्गा कसरी व्यक्तिको नाममा पुग्यो, कसले कुन अधिकार प्रयोग गरेर सार्वजनिक जग्गा बाँड्यो भन्ने विषयमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। समितिको प्रतिवेदनले नै यो विवादको चुरो पत्ता लगाउने विश्वास गरिएको छ। मेयर आचार्य भन्छन्, प्रतिवेदनले जग्गाको दुधको दुध पानीको पानी छुट्याउनेछ। कसले 9 मिटरलाई 18 मिटर बनाएको छ त्यो सबै बाहिर आउनेछ। पोखरा महानगरपालिकाले यो आँट त्यसै गरेको होइन। यसअघि महानगरले फिर्के खोलाको मापदण्ड विपरीतका 160 संरचना भत्काएर खोलालाई पुरानै अवस्थामा फर्काउने साहसिक काम गरेको थियो। त्यस्तै अमरसिंह चौरमा रहेका 51वटा अवैध टहरा हटाएर चौरलाई खुल्ला बनाइएको थियो। यी दुई सफल अभियानले महानगरपालिकालाई नागरिकको ठूलो समर्थन दिलायो। डोजरप्रति सुरुमा नकारात्मक धारणा राख्ने पोखरेलीहरूले पनि सहरको सुन्दरता र व्यवस्थापनका लागि मेयरको अभियानलाई साथ दिए। त्यही जनसमर्थनको जगमा टेकेर अहिले महानगरपालिका बस पार्क सफा गर्ने अभियानमा होमिएको हो। पोखरा बस पार्कको समस्या समाधान नहुनुको मुख्य कारण विगतको राजनीतिक हस्तक्षेप नै हो। हरेक चुनावमा बस पार्कका बासिन्दालाई भोट बैंकका रूपमा प्रयोग गरियो। दलहरूले उनीहरूलाई लाल पूर्जा दिने आश्वासन दिएर अतिक्रमणलाई मलजल गरे, तर यसपटक परिस्थिति केही बदलिएको देखिएको छ। महानगरपालिकाले सर्वपक्षीय सहमति जुटाउन प्रयास गरिरहेको छ। नागरिक समाज, सञ्चार माध्यम र धेरैजसो राजनीतिक दलका स्थानीय नेताहरूले बस पार्क व्यवस्थित हुनुपर्नेमा ऐक्यबद्धता जनाएका छन्। यद्यपि भित्री रूपमा अझै पनि केही शक्तिहरू अतिक्रमणकारीकै पक्षमा उभिएको देखिन्छ, जसले गर्दा यो लडाईँ झन जटिल बनेको छ। बस पार्क क्षेत्रमा सयौं साना व्यवसायीहरू छन्। उनीहरूले वर्षौंदेखि भाडा तिरेर व्यवसाय गरिरहेका छन्। महानगरको सूचनापछि धेरै व्यवसायीहरू अन्यलमा पनि परेका छन्। कतिपयले ठाउँ खाली गर्न सुरु गरिसकेका छन् भने कतिपयले घर धनीको दबावमा रहेका छन्। मेयर आचार्यले व्यवसायीहरूलाई घर धनीको स्वार्थका लागि नभई सहरको विकासका लागि सोच्न आग्रह गरेका छन्। उनले वैशाख 4 गतेदेखि पर्याप्त समय दिएको भन्दै अब पछि नहट्ने ठाउँ नरहेको स्पष्ट पारेका छन्। अदालतको 15 दिने म्याद र त्यसपछिको सुनवाईले पोखरा बस पार्कको भविष्य तय गर्नेछ। यदि महानगरपालिकाले अदालतमा बलियो प्रमाण र छानबिन समितिको प्रतिवेदन पेश गर्न सक्यो भने बस पार्क निर्माणको बाटो खुल्नेछ। करिब 50 वर्ष अघि कोरिएको पोखराको यो सपना अब पुरा हुने हो कि फेरि अर्को दशकका लागि कानुनी दराजमा थन्किने? यो प्रश्नको उत्तर केवल महानगरको डोजर वा अदालतको आदेशमा मात्रै सीमित छैन। यो पोखरेली जनताको इच्छाशक्ति र राजनीतिक इमान्दारितामा पनि निर्भर छ। पोखरालाई व्यवस्थित सहर बनाउने हो भने बस पार्कको यो अपरेसन अनिवार्य छ। तर यस क्रममा वास्तविक भूमिहीनको अधिकार र कानुनको उचित प्रक्रियालाई पनि उत्तिकै ध्यान दिन आवश्यक छ। पोखरेलीको अर्जुन दृष्टि अब बस पार्कको त्यो कुरूप बस्ती हटेर एउटा आधुनिक सुविधा सम्पन्न र व्यवस्थित बस पार्क बनेको हेर्नेमा केन्द्रित छ। आशा गरौँ यो 50 वर्षे सकसको अन्त्य अब सुखद हुनेछ।